Vyas Media Network. Last thing in this topic, authenticity भन्ने एउटा हुन्छ नि। हिजो भर्खर पनि यसैको बारेमा लामो कन्भर्सेसन भइरहेको थियो, जहाँ चाहिँ पहिला कस्तो त्यही त, जहिले पनि फेरि यो बुढो मान्छे स्टाइलको कुरा हुन लाग्यो होइन। पहिला दुई तिन थोक हेरेँ ठ्याक्क बुझिहालिन्थ्यो कि ओके ल यो अथेन्टिक हो भनेर होइन। सुने पनि त्यही थिएँ मैले होइन, मेरो ब्याकग्राउन्डको कुरा गर्नुपर्दाखेरि ठिकै छ, यो एउटा एन्टिटीमा चाहिँ सुनिसकेपछि चाहिँ ल अथेन्टिक हो भन्ने हुन्थ्यो। अहिले अथेन्टिसिटीमा पनि त एउटा प्रश्न चिन्ह त छ नि त नि। What is authentic and what's not authentic, what's real and what's not real, what's fake and what's not fake होइन। मान्छेले त्यो एउटा भनौँ न अलिकति भिजिसकेपछि अलिकति थाहा त हुँदो रहेछ अनएक्सपिरियन्सलाई होइन। Somebody who's 18 year old example, for example होइन, उसले कुनै टिकटक त ल छैन यो देशमा होइन, कुनै रिलमा कतै केही कुरा देख्यो भने उसले त विश्वास गर्ने भयो नि त नि। उसले गएर डबल चेक गर्नु ठाउँहरू कुन त?
कुन त? हेर्नुहोस्, त्यो पनि अब वास्तवमा भन्यो भने त्यो पनि ठुलै कुरा छ। त्यो अब तपाईँले यहाँ त कुरै छोड्नुहोस्, डेभलप वर्ल्डमा एकदमै प्रब्लम।
पनि छ
जस्तै भनौँ न, डेभलप वर्ल्डहरूमा तपाईँको चुनाव भइरहेको छ होइन। अब मैले अहिले हेरिरहेको छु, एउटा कुनै देशको मैले हेरिरहेको थिएँ। अब त्यहाँ के भइदियो भनेदेखि ब्याङ्क एउटा ठुलै मान्छेले चुनावमा मैले यो इन्ट्रोड्युस गर्न लागेको छु, यो कारणले प्रत्येक घरबारमा यति पैसा सिग्निफिकेन्ट अमाउन्ट चाहिँ वर्षेनी सेभ हुन्छ भनेर उसले ल्यायो, त्यो डेटा ल्यायो। त्यो डेटा सही थियो हेर्नुहोस्, त्यो डेटा म यसमा ट्याक्स यो यस्तो गर्छु अनि यति गरेर म यसरी चाहिँ गरेर प्रत्येक परिवारमा यति पैसा तिमीहरूको बच्छ। भेरी डाइरेक्ट मेसेज, एकदमै स्ट्रेट फरवर्ड है। वा, यो त राम्रै कुरा हो भन्ने भयो।
Watch on air on XH Television, simplifying technology.
पछि अनि यसो हेर्दै जाँदाखेरि अर्कोले ल्यायो कुरा, त्यो सही हो, त्यसमा कुनै गडबड छैन, उसले सही कुरा बोलेको हो, तर उसले त्यहाँ चाहिँ घटाउँछु भनेर यति जोगाउने भनेको छ, तर यहाँ चाहिँ फेरि बढाउँछु भनेर बढाएको छ है। फेरि यो बढाएपछि अनि त्यसपछि if you consider that त्यो बढाएपछि तेरो चाहिँ सेभिङ यति मात्र हुँदो रहेछ भनेर तपाईँको झन् झन् तपाईँको 90% घटाएर देखाइदियो। हेर्नुहोस् है, यो डेभलप्ड वर्ल्डको कुरा हो। अब तपाईँले भने जस्तै त्यो ब्याम्बुजलिङ भन्छ कि, ब्याम्बुजल गरिदिने होइन, एउटा कुरा देखाइदिने पार्सियल स्टोरी, अनि त्यहाँ देखाएर त्यसपछि ओहो भने जस्तो, अनि अर्को स्टोरी हेऱ्यो भने ए यस्तो पो रहेछ भने जस्तो। त्यो च्यालेन्ज म्यासिभ छ। त्यो अब हेर्नुहोस्, अब त्यो के हो त अब भन्दाखेरि त्यही हो, यो त it falls on the shoulders of audiences. अब उनीहरूले हेर्नुपर्छ, पढ्नुपर्छ, बुझ्नुपर्छ। अब त्यो होइन मसँग गर्ने टाइम छैन भन्यो भने then okay, it's your choice if you want to live होइन। अब त्यो हिसाबले इग्नोरेन्सै म अँगालेर बस्छु भन्यो भने त्यो चोइसको कुरा हो होइन। इग्नोरेन्स is bliss पनि भन्छन् नि त मान्छे, कति मान्छेले त्यो अप्ट गर्छन्, अब म त्यसमै खुसी छु, मलाई चाहिएको छैन, टाउको दुखाइ गर्नु परेको छैन भनेर भन्छन् भने ठिकै छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.